नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङ्वा। तपाई हामीलाई सत्य तथ्य फेसबुक पेज, satyatathya.com news portal र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजको प्रमुख समाचारहरू। वर्तमान गठबन्धन सरकारले मुलुकको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको नेकपा एमालेका सांसद डाक्टर भीम रावलको आरोप। जेठ 5 गतेभित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाको भनाई। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको भनाई। नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धरातलभन्दा माथि उठी प्रमुख प्रतिपक्ष दलले सरकारमाथि आरोप लगाएको आरोप। र लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धका 2020 श्रृङ्खला 2 खेल अगावै गुमायो। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले वर्तमान गठबन्धन सरकारले मुलुकको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको बताउनु भएको छ।
नेकपा एमालेका सांसद डाक्टर भीम रावलले वर्तमान गठबन्धन सरकारले मुलुकको वित्तीय क्षेत्र सीमित व्यक्तिको हातमा पुर्याएको बताउनु भएको छ। बिहिवार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथिको छलफलमा बोल्दै रावलले यस्तो बताउनु भएको हो। उहाँले अर्थमन्त्रीले आगामी वर्षको नीति तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकता औपचारिकता पूरा गर्ने र परम्परागत किसिमको ल्याएको बताउनुभयो। डाक्टर रावलले सरकारले नेपाली जनता र देशले सामना गर्नु परेको समग्र राष्ट्रिय आर्थिक समस्या समाधानतर्फ कुनै उल्लेखनीय कुरा अगाडि नसारेको आरोप लगाउनुभयो। उहाँले वर्तमान गठबन्धन सरकारले बजेट तथा कार्यक्रमको प्राप्त छलफल र सुझावहरू लिन्छ भन्ने विश्वास नभएको बताउनुभयो। डाक्टर रावलले पुँजीगत खर्च बढाउने र विकासको गतिलाई तीव्रता बढाउने खालको अर्थमन्त्रीले नीति ल्याएको खोइ भन्दै प्रश्न गर्नुभयो। निहित स्वार्थको बलिवेदीमा राष्ट्रिय स्वार्थ र सुरक्षालाई होम्ने गलत नीतिका कारण नेपाल राज्य कमजोर र लुलो बन्दै वर्तमान सरकारले बनाउँदै गएको उहाँको भनाइ छ। उहाँले अर्थमन्त्रीले ल्याएको नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकताले कुनै तात्विक परिवर्तन नगर्ने दावी गर्नुभयो। डाक्टर रावलले अरुण चौथो जलविद्युत आयोजना भारतसँग सम्झौता गरिएको भन्दै आपत्ति जनाउनुभयो।
यसलाई विभिन्न कोणबाट केलाउन सकिन्छ। अब नेकपा एमालेको हकमा विभाजनदेखि लिएर अरू धेरै कुराहरूलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै नेपालमा जुन राजनीतिक दलहरूप्रति लामो समयदेखि जनतामा रहेको वितृष्णा, त्यो पनि विभिन्न ठाउँमा, जस्तो राजधानी काठमाडौँमा, सुदूरपश्चिमको राजधानी धनगढीमा, जनकपुरको राजधानीमा यो प्रकट भएको छ। त्यसकारण यसलाई पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र त्यसप्रति रहेको मानिसहरूको वितृष्णा, त्यसको साथसाथै पार्टीहरूभित्र रहेका घात र अन्तर्घात, यी विभिन्न कोणबाट केलाउनु पर्ने हुन्छ। यो होइन, मैले त उसै बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता त्यो हवालाको बिचमा पारित गरिनुहुन्न। यो धेरै दूरगामी राष्ट्रिय महत्त्वको विषय भएको हुनाले यसमा छलफल गर्नुपर्छ। यस्तो बेला यो अवरोध गर्नुहुन्न भन्ने त मेरो सुरुदेखिकै धारणा थियो। त्यसकारण अहिले त्यो हटेको छ, हट्नु ठिक हो। अब तत्सम्बन्धमा अरू के दृष्टिकोण छन्, कस्तो छन्, यो त पार्टी नेतृत्वले भन्ने कुरा हो।
उहाँले प्रधानमन्त्रीको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै प्रतिक्रिया बिना भारतसँग सम्झौता गरेको आरोप लगाउनुभयो। अरुण तेस्रो निर्माण गर्न प्राधिकरणलाई अधिकार दिइएकोमा कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र औपचारिक निर्णय बिना भारतलाई सेयर बिक्री गर्न लागि बताउनुभयो। सरकारले जलस्रोतका सन्दर्भमा राष्ट्रिय हितमा काम गर्ने आशा नभएको रावलले बताउनुभयो। प्रधानमन्त्री देउवाले चिनिया लगानीको बिजुली भारतले नकिन्ने र नेपालले बनाउन नसक्ने भएकाले पश्चिम सेती भारतलाई दिनुपर्ने कुर्तक गरेको आरोप लगाउनुभयो। सांसद डाक्टर रावलले वर्तमान सरकारसँग देश जोगाउन कुनै चिन्तन र दृष्टिकोण समेत नभएको बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुग्नुभएका मन्त्री पौडेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको हो। उहाँले गठबन्धनभित्र आंशिक रूपमा कमी कमजोरी भए पनि त्यसलाई सच्याउने बताउनुभयो। मन्त्री पौडेलले गठबन्धनको पक्षमा उल्लेख्य जनमत प्रकट भएको पनि बताउनुभयो।
हामीले निकै सकारात्मक रूपमा लिएका छौँ, किनभने माओवादी केन्द्र अब करिब करिब यो रूपमा आउँदैन भन्ने मान्छेहरूको अनुमान थियो, तर मैले पनि र हामीले धेरै पटक भनेका थियौँ पहिलाभन्दा हामी सुदृढ भएका छौँ। तर अब त्यसैको परिणाम चाहिँ अहिले प्रकट भएको छ। अब यो पनि समीक्षा हामी गर्छौँ, तर फेरि पनि धेरै ठाउँमा भोट नहालेको भन्ने कुरा साँचो होइन। आंशिक रूपमा चाहिँ त्यस्तो देखिएको हामी पाउँछौँ। आंशिक रूपमा देखिएका ठाउँमा हामी गम्भीर समीक्षा गरेर आगामी दिनमा अब गठबन्धन गर्दाखेरि इमान्दारितापूर्वक जो पक्षसँग गठबन्धन भएको छ त्यसको इमान्दारिता प्रस्तुत गर्ने गरी हामी छलफल गर्छौँ र समीक्षा गर्छौँ।
मन्त्री पौडेलले माओवादी केन्द्र आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको बताउनुभयो। संविधान र राजनैतिक प्रणाली अझै पनि खतरामा रहेको हुँदा गठबन्धन आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले काङ्ग्रेसले माओवादी केन्द्रलाई भोट नहालेको भन्ने कुरा साँचो नभएको स्पष्ट पार्नुभयो। केही ठाउँमा त्यसो भए पनि सबै ठाउँमा नभएको उहाँको भनाइ छ। उहाँले गठबन्धनसँग असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई गठबन्धनमै रहन आग्रह समेत गर्नुभयो। उहाँले गठबन्धनका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने पनि बताउनुभयो। माओवादी केन्द्र पहिलेभन्दा सुदृढ भएको उहाँले बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभएको छ। करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनु भएको हो। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि स्थानीय तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकोले पुस्तक छपाई कार्यलाई घटाएको बताउनुभयो। उहाँले बीचमा युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागज सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको बताउनुभयो।
पाठ्यपुस्तक चाहिँ अहिले पुस्तक पसलहरूमा पाठ्यपुस्तक छैन भन्छ। कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तक छैन अहिले। किनभने स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनको लागि मतपत्रहरू छपाईको कारणले गर्दा हामीले पाठ्यपुस्तकहरू छपाउन सकेनौँ। यो अलिकति 1.5-2 महिना ढिलो हुन्छ भनेर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले त्यसो भनेको छ भनेर पुस्तक पसलेहरूले त्यसो भन्नुहुन्छ। त्यस कारण अहिले 1 देखि 10 सम्मकै पाठ्यपुस्तकहरू चाहिँ अहिले पाइँदैन।
शिक्षा सचिव कोइरालाले समयमै पाठ्यपुस्तक सम्बन्धित ठाउँमा पठाइएकोले समयमै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने बताउनुभयो। सरकारले समयमै पाठ्यपुस्तक छपाई र वितरण गर्न नसक्दा कक्षा 1 देखि माध्यमिक तहसम्मका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुँदा समेत पाठ्यपुस्तक पाउन सकेका छैनन्। विशेष गरी कक्षा 4, 7 र 9 को पाठ्यपुस्तक नयाँ लागू भएको छ, तर समयमा पाठ्यपुस्तक छाप्न नसक्नु र वितरण गर्न नसकेकोमा शिक्षक र विद्यार्थीहरू पाठ्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने अन्यलमा छन्।
सबैले 2079 सालमा नेपालमा निर्वाचन हुन्छ भन्ने त थाहा नै थियो, किनकि यो चाहिँ निर्वाचनको वर्ष हो। यही वर्ष नै स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भयो। अब प्रदेशको र सङ्घको पनि निर्वाचन हुँदैछ भने निर्वाचन हुने बेला मतपत्र छाप्नुपर्छ भन्ने त थाहा थियो। त्यसकारण एउटा ठोस योजना बनाएर अघिल्लो वर्ष नै 2078 सालमा नै 2079 सालको लागि कति विद्यार्थीहरू छन् भन्ने कुरा त मोटामोटी त पहिल्यै थाहा हुन्छ। त्यहाँ पाठ्यपुस्तक चाहिँ छपाई गरेर अब सबै 77 जिल्ला 7वटै प्रदेशमा वितरण गरिसक्नु पर्थ्यो र हामीमा चाहिँ हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने किसिमको त्यो पुरानै रोग हामीमा छ। त्यसकारण सरकारले अब यो ठोस योजना नगरेर यसलाई चाहिँ अलिक कम प्राथमिकता दिएको पाठ्यपुस्तक विद्यार्थीको हातमा ढिला पुगे पनि हुन्छ भनेर अलि त्यो जिम्मेवारीबाट पन्छेको जस्तो हामीले महसुस गरेका छौँ।
विद्यालयमा पाठ्यपुस्तक जेठको पहिलो हप्तासम्म पनि नपुग्नु शिक्षामाथि राज्यको हेलचेक्राइँ भएको अध्यापकहरूको बुझाइ छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको बताउनु भएको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको बताउनु भएको छ। बिहिवार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुग्नुभएका ज्ञवालीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफूहरूको जनमत यथावत रहेको बताउनु भएको हो। उहाँले अन्य पार्टीसँग थोरै मत अन्तर रहेका ठाउँहरूमा गठबन्धनका कारण आफूहरूको पराजय भएको बताउनुभयो। उहाँले एमालेको 48 सालदेखि आएको जनमत यस निर्वाचनबाट पनि तलमाथि नभएको उल्लेख गर्नुभयो। उहाँले कतै कतै पार्टीको आन्तरिक कारणहरूले पनि पार्टीले हारेको भन्दै त्यसको समीक्षा गर्ने बताउनुभयो। उपमहासचिव ज्ञवालीले संसदको यस अधिवेशनमा संवेदनशील खालका विधेयकहरू टुङ्ग्याउनु पर्ने र त्यसमा एमालेको सहयोग हुने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीलाई सभामुख र अदालतले बचाइदिएको भए पनि जनताले नबचाइदिएको टिप्पणी गर्नुभयो। त्यसैगरी संसद भवनमै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद भीम रावलले स्थानीय तह निर्वाचनमा एमाले हारेको विभिन्न पाटाहरू भएको बताउनुभयो। एमालेको विभाजन पनि हारको कारण भएको उहाँको भनाइ छ। त्यसैगरी पार्टीहरूप्रति जनताले हेर्ने दृष्टिकोण र वितृष्णा रहनु अर्को कारण भएको उहाँले उल्लेख गर्नुभयो। पार्टीभित्रै अन्तर्घात हुनु पनि अर्को कारण रहेको उहाँले बताउनुभयो।
हामी समग्र देशैभरिको तथ्यहरू सङ्कलन गरिरहेछौँ। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ, होइन? तर अब 500 1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब करिब 48 सालको निर्वाचनदेखि नै कन्सट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ। मूलत त्यही हो, तर कहीँ कहीँ अब आन्तरिक कारणहरू पनि देखा परेका छन् जसको हामी समीक्षा गर्दैछौँ।
त्यसैगरी एमाले सांसद योगेश भट्टराईले सत्ता गठबन्धनले एमालेका विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउनुभयो। गठबन्धनलाई परास्त गर्दै एमाले ल्याएको मत परिणाम निराशाजनक नभएको उहाँले बताउनुभयो। उहाँले पार्टी हारेको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताउनुभयो। कतिपय ठाउँहरूमा पार्टीलाई जिताउन नलागी विरोधीहरूलाई जिताउन साँठगाँठ गरिएको पनि उहाँले बताउनुभयो।
अब चुनावी मत परिणाम एउटा लोकतान्त्रिक अभ्यास हो। यो लोकतान्त्रिक अभ्यासलाई सहज ढङ्गले लिनुपर्छ सबैले। लोकतन्त्रमा प्रतिस्पर्धामा जित हुन्छ, हार हुन्छ, हैन, त्यसलाई कुनै ठुलो घटनाको रूपमा लिनु हुँदैन। तर परिस्थिति के हो भने कस्तो अवस्थामा चुनाव भयो, कस्तो अवस्थामा प्रतिस्पर्धा भयो, तर परिणामलाई कसरी प्रभावित गर्यो भन्ने कुरा हो। र यसपटकको निर्वाचन हेर्दाखेरि मूलत नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन बनाइयो, नम्बर 1। नम्बर 2, नेकपा एमालेका विरुद्ध राज्य सत्तालाई जसरी म चाहिँ एमालेका विरुद्ध दुरुपयोग गर्यो, पुलिस प्रशासनदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर अरू विभिन्न निकायहरूलाई, यो परिस्थितिमा नेकपा एमाले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। होइन, आन्तरिक पनि हुन्छन्, कुनै पनि कुरामा बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको कुरा भयो, सत्ताको दुरुपयोगको कुरा भयो। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ, होइन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए, होइन, आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन्। यसलाई हामीले समीक्षा गर्नुपर्छ।
सांसद भट्टराईले काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस, एमाले लगायतका ठूला दलहरूलाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वारको मत बढी आउनु दलहरूको निम्ति खतराको घन्टी भएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद रामवीर मानन्धरले काठमाडौँ महानगरपालिकामा विगत 5 वर्षमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती मौलाएका कारण जनताले राजनैतिक दलहरूलाई भोट नदिएको बताउनुभयो। स्वतन्त्र व्यक्तिलाई जिताएर काठमाडौँवासीले परीक्षण गर्न खोजेको उहाँको तर्क छ।
केही काम परेर वडामा जाँदाखेरि त्यहाँ ढिलासुस्ती, भ्रष्टाचार, के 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 अनियमितता होइन, सबै कुराहरूमा दुःख पायो क्या सबै जनताले। अनि यो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ हामीलाई दुःख दियो भन्ने एउटा चाहिँ जनतामा चाहिँ मैले सुनेको आभास चाहिँ पाएँ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि यो पार्टीमा लागेका चाहिँ वडा अध्यक्ष मेयरहरूले चाहिँ हामीलाई दुःख दिएको कारणले गर्दाखेरि एकपटक हेरौँ त यो पार्टीभन्दा चाहिँ यो स्वतन्त्र चाहिँ कस्तो हुँदो रहेछ भनेर यो टेस्टको रूपबाट चाहिँ गरेको जस्तो मलाई फिलिङ लाग्यो।
उहाँले लाखौं जनताले स्वतन्त्र उम्मेद्वारलाई मत दिइसकेपछि त्यसलाई पार्टीभित्रको अन्तर्घातको कारण त्यसो भएको भन्न नमिल्ने बताउनुभयो।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धरातलभन्दा माथि उठी प्रमुख प्रतिपक्ष दलले सरकारमाथि आरोप लगाएको बताउनु भएको छ।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धरातलभन्दा माथि उठी प्रमुख प्रतिपक्ष दलले सरकारमाथि आरोप लगाएको बताउनु भएको छ। बिहिवार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद रिजालले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीप्रति इङ्गित गर्दै प्रधानमन्त्री छँदा जे भने नि हुन्छ भन्ने किसिमको कुराहरू बिस्तारै गर्न नसकिने थाहा पाएपछि आँखा चिम्लिएर बिना तुकका कुराहरू गरेको आरोप लगाउनुभयो। उहाँले राजमार्गका ठाउँ ठाउँमा हवाई जहाज अवतरण गर्ने, रेल पानी जहाज कुदाउने, हेर्नलाई भ्यू टावर बनाउने, विदेशका अतिथिहरूलाई ल्याउन विशेष किसिमको अतिथि गृह बनाउने र सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने जस्ता कामहरू ओली सरकारले गरेको बताउनुभयो। उहाँले यसअघिको सरकारले तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने, कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास गरेको, त्यसको काम सबै ठाउँमा अझै सुरु हुन नसकेको बताउनुभयो। उहाँले विपक्षी सांसदहरूले रेल र बिना तयारी सडकको शिलान्यास गरेका कुराहरू उठाएको भन्दै कम्प्युटरबाट शिलान्यास भएको ढुङ्गा देखाउन विपक्षी सांसदहरूलाई चुनौती दिनुभयो।
इमेजिनेटिभ कुराहरू गर्ने चलन गर्नुभयो, तर इमेजिनेटिभ कुरालाई बिस्तारै गर्न सकिँदैन भन्ने लागेपछि अनि आँखा चिम्लिएर जे बोलिदिए पनि हुन्छ भन्ने संस्कृति सुरु गर्नुभयो। राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुराउने, अनि त्यो सबै गरेको हेर्नलाई भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाएर नेपाली मात्रै हेरेर पुग्दैन भने विदेशका अतिथिहरूलाई लिएर आउनलाई विशेष किसिमको अतिथि गृहहरू निर्माण गर्ने, अनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने, अनि तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने। कम्प्युटरबाट 165वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास भयो। मेरो निर्वाचन क्षेत्रमा पनि मैले छुट्याएको, मैले माग गरेको बजेट अनुसार 25 करोड छुट्यो, तर शिलान्यास कहाँ भयो भने कम्प्युटरमा हो। त्यो ढुङ्गा खोज्दै गएको थिएँ म, बल्ल अस्ति 15 दिन अगाडि त्यसको के अरे ठेक्काको प्रक्रियामा अगाडि बढाएको छ। यो संस्कृतिबाट मुक्ति नपाउँदासम्म जाँदैनौँ हामी कहीँ पनि।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले आर्थिक तथा वित्तीय क्षेत्रमा मूलत पुनः संरचना हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले राजनैतिक क्षेत्रमा राज्यको पुनः संरचना गरे पनि आर्थिक र वित्तीय क्षेत्र सही रूपमा अझ पुनः संरचना हुन नसकेको भन्दै यसलाई सही ढङ्गले आत्मसात नगर्दासम्म आर्थिक क्षेत्रमा परिवर्तन हुन नसक्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रमा सरकारले आमूल परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। सांसद बस्नेतले नेपालको कृषि पूर्णत निर्वाहमुखी रहेको भन्दै आर्थिक स्तरोन्नति गर्न कृषि क्षेत्रलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
क्षेत्रगत रूपमा हेर्दाखेरि हाम्रो कृषि क्षेत्र अहिले पनि भनिराखेका छौँ निर्वाहमुखी छ। करिब दुई तिहाईको निर्भरता रहेको कृषि क्षेत्रबाट 1/4 जिडिपीमा योगदान हुने स्थितिले के स्पष्ट गर्दछ त भने हाम्रो कृषि क्षेत्र मूलतः निर्वाहमुखी छ। निर्वाहमुखी हाम्रो कृषि क्षेत्र छ। करिब जिडिपीमा 1/3 योगदान गर्ने रेमिटेन्सको क्षेत्र उपभोगमुखी छ। 15% जो उद्योग क्षेत्रको जिडिपीमा योगदान छ, कच्चा पदार्थ आयातित गरेर हामी उद्योग सञ्चालन गरिराखेका छौँ। उद्योगको सानो हिस्सा मात्र मुनाफा देशभित्र रहन्छ, मुनाफाको ठुलो हिस्सा पुनरुत्पादनमा लाग्ने अवस्था छैन, जहाँबाट आएको त्यही फर्कने स्थिति छ। उद्योगको आजको हाम्रो अवस्था यो हो।
त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद जीवनराम श्रेष्ठले सरकारले मलको उद्योग खोल्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रको सुधारका लागि र कृषि क्षेत्रको उत्पादनलाई स्तरोन्नति गर्ने हो भने मल उद्योग खोल्ने कुरा पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
मलको उद्योग खोल्ने कुरालाई किन प्राथमिकतामा राख्न सक्दैनौँ, किन त्यसलाई चाहिँ नि त्यहाँ ध्यान दिन सक्दैनौँ, किन त्यसलाई चाहिँ नि प्रमुखताको रूपमा लिन सक्दैनौँ? यो काम गर्नै पर्छ भन्ने मलाई चाहिँ नि लाग्छ।
कि कृषि क्षेत्रको सुधार गर्ने हो भने, कृषि क्षेत्रको चाहिँ नि उत्पादनलाई चाहिँ नि यदि हामीले चाहिँ नि स्तरोन्नत बनाउने हो भने मल चाहिँ नि उद्योग पहिलो प्राथमिकतामा राखेर नेपालले खोल्नु पर्यो, मल उद्योगमा लगानी गर्नु पर्यो। त्यसो भयो भने मात्र कृषि क्षेत्रको उत्पादन वृद्धिको कुराहरू हामी चाहिँ नि परिकल्पना गर्न सक्छौँ।
सांसद श्रेष्ठले नेपालको संघीय राजनीति काठमाडौँलाई बस्न लायक र हेर्न लायक बनाउनु राज्यको पहिलो आवश्यकता रहेको बताउनुभयो। उहाँले काठमाडौँ अहिले बस्न र हेर्न लायक नभएको जिकिर गर्नुभयो।
सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079मा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिनुभएको छ।
सरकारले स्थानीय तह सदस्य निर्वाचन 2079मा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079मा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। आज सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलले बताउनुभयो। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको महत्त्वलाई बुझेर जनतालाई सहज ढङ्गले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताउनुभयो। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय झनै चुनौतीपूर्ण रहेकोले यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षहरूलाई धन्यवाद दिनुभएको सहसचिव पोखरेलले जानकारी दिनुभयो।
हामीले वैशाख 30 गते एकै चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि अब हामीले निर्वाचनमा धेरै मात्रामा हाम्रो सुरक्षाकर्मी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्र सेवा कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ the नेसनै खटेको छ, राज्य नै चुनाव निर्वाचनमय भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियतापूर्वक सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो। र निर्वाचनको क्रममा हाम्रा केही सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, केही मृत्यु हुनुभएको छ, उहाँहरूलाई छिटै शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु भएका घर परिवारमा एउटा समवेदना तथा राहत र क्षतिपूर्तिको प्रक्रिया शीघ्र अगाडि बढाइदिनु हुन भनेर सबै निकायलाई अनुरोध गर्ने काम पनि भयो।
बैठकमा गृहमन्त्री खाँडले निर्वाचनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना एवं मृत्यु भएकाहरूप्रति समवेदना एवं परिवारलाई राहत तथा क्षतिपूर्ति प्रक्रिया शीघ्र अघि बढाउन निर्देशन दिनुभएको सहसचिव पोखरेलले बताउनुभयो। सहसचिव पोखरेलले स्थानीय तहको यसपटकको निर्वाचनमा सीमित स्रोत साधनको प्रयोग भएको पनि बताउनुभयो।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा रहेको बताउनु भएको छ।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा रहेको बताउनु भएको छ। बिहिवार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद चौधरीले कोभिड महामारी र पछिल्लो समय युक्रेन र रसियाको युद्ध जस्ता कुराले मुलुकको अर्थतन्त्र गम्भीर स्थितिमा पुगेको बताउनुभयो। उहाँले बजेटको बेला मात्रै अर्थतन्त्रबारे छलफल गर्ने तर अन्य समयमा गम्भीरतापूर्वक छलफल नगर्ने मानसिकता रहेको बताउनुभयो। सांसद चौधरीले सरकारको विकास बजेट खर्च गर्ने प्रशासनिक निकायहरूको काम गर्ने क्षमता कमजोर हुँदा 10 महिनामा 31% मात्रै पुँजीगत खर्च भएको आरोप लगाउनुभयो। उहाँले अघिल्लो सरकारले नै अर्थतन्त्र समस्यामा ल्याएको प्रति टिप्पणी गर्दै विभिन्न प्रकारका प्रयोगले थोत्रो भइसकेको गाडीको ड्राइभर बदलिँदैमा गाडीले तीव्र गति नलिने बताउनुभयो। अहिलेको अर्थतन्त्रमा समस्या आउनु वर्तमान सरकार र अर्थमन्त्री दोषी नभएको पनि जिकिर गर्नुभयो। सांसद चौधरीले पछिल्लो समय भारतसँग बढ्दै गएको व्यापार घाटा कम गर्न नेपालमा उत्पादित भएको विद्युत निर्यात गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशी र मेटेरियलमा आधारित वस्तुको नेपालले निर्यात गरेर व्यापार घाटामा रहेको ठूलो खाडल पुर्न नसक्ने बताउनुभयो।
बजेटको बेलामा बाहेक अरू बेला अर्थतन्त्र कता गइरहेछ भनेर गम्भीरतापूर्वक छलफल नगर्ने हाम्रो मानसिकता र कहिले कोभिड त कहिले युक्रेन र रसियाको युद्ध जस्ता विभिन्न कुराहरूको आडमा मुलुकले भोगेको अत्यन्त गम्भीर विमतिलाई लुकाउने, जस्टिफाई गर्ने त्यो पुरानो प्रवृत्तिको निरन्तरताको फलस्वरूप अझै पनि मुलुकको अर्थतन्त्र त्यस्तै गम्भीर स्थितिमा उभिएको छ। हाम्रा डेभलपमेन्ट बजेट इम्प्लिमेन्ट गर्ने हाम्रो एडमिनिस्ट्रेटिभ प्रशासकीय क्षमता अत्यन्तै ह्रास भयो है भन्ने कुरा पटक पटक दशौं वर्षदेखि यसै रोस्ट्रममा उभिएर हामी जस्ता मान्छे बोल्दैछौँ। यो साल त झन् त्यो घट्दा घट्दा जेठ 4 गतेसम्म केवल पुँजीगत बजेट 31% झरेको स्थिति छ।
उहाँले विदेशी र अमेटियलमा आधारित वस्तुको नेपालले निर्यात गरेर व्यापार घाटामा रहेको ठूलो खाडल पुर्न नसक्ने बताउनुभयो। सांसद चौधरीले उच्च व्यापार घाटा कम गर्न सरकारले कम्तीमा पनि 15,000 मेगावाट बढी विद्युत बजारको मूल्यमा भारत निर्यात गर्ने वातावरण बनाउन पर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले नीति तथा कार्यक्रम मार्फत जलविद्युतमा छुट्टै नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद चौधरीले शेयर बजारमा धेरै लगानीकर्ताको पुँजी डुबेकाले आगामी बजेटको क्यापिटल मार्केटमा तरङ्ग ल्याउने किसिमको नीति ल्याउनुपर्ने बताउनुभयो। उहाँले बैंकहरूमा तरलता अभावको कारणले 7% हाराहारीमा रहेको बैंक ब्याजदर बढेर 15% पुग्ने स्थितिमा पुगेको बताउनुभयो। चौधरीले राष्ट्र बैंकसँग भएको 500 अर्बभन्दा बढी पुँजी बजारमा ल्याउन माग गर्नुभयो। उहाँले सरकार आफ्नो विकास खर्च पनि गर्न नसक्ने, थुप्रेर बसेको पैसा पनि बजारमा ल्याउन नसक्ने भएकाले राष्ट्र बैंकले यसको अन्त्य गर्न सक्नुपर्ने बताउनुभयो।
युरोपेली आयोगले रुसी जीवाश्म इन्धनमा युरोपको निर्भरतालाई अन्त्य गर्ने योजना अघि सारेको छ। बेल्जियमको राजधानी ब्रसेल्समा सम्बोधन गर्दै युरोपेली आयोगकी प्रमुख उर्सुला भोन डेर लोइनले योजना घोषणा गर्नुभएको हो। रुसले युरोपको 40% प्राकृतिक ग्यास र यसको आयातित तेलको 27% आपूर्ति गर्दछ। बीबीसीका अनुसार ऊर्जा बेचेर रुसले युरोपबाट प्रति वर्ष करिब 4 खर्ब युरो आम्दानी गर्दै आएको छ। अब युरोपेली युनियनले हरित ऊर्जामा तीव्रता दिने योजना बनाएको छ। रुसी ऊर्जा प्रयोग गरेर युक्रेनको युद्धमा सहयोग गरेको युनियनमाथि आरोप लाग्दै आएको छ। बढ्दो ऊर्जा लागतले उपभोक्ताहरू र युरोपको व्यवसायमा वित्तीय दबाव पनि परेको बीबीसीले जनाएको छ। अफ्रिकी मुलुक क्यामरुनमा प्यालेस्टाइनका 19 जना कामदार अपहरणमा परेका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार क्यामरुनको दुर्गम क्षेत्रमा ती कामदार अपहरणमा परेका हुन्। क्यामरुनको सुरक्षा निकायले दिएको जानकारी अनुसार मुलुकको दक्षिण पश्चिमी क्षेत्रमा कार्यरत 19 जना प्यालेस्टाइनी कामदारहरू अपहरणमा परेका हुन्। क्यामरुन विकास संस्थामा कार्यरत उनीहरू अपहरणमा परेको बताइएको हो। क्यामरुनको दक्षिण पश्चिमी क्षेत्र इडिनेउमा सो कम्पनीमा कार्यरत उनीहरू अपहरणमा परेका अधिकारीहरूले जानकारी दिएका छन्। एकजना सरकारी अधिकारीले आफ्नो नाम नबताउने शर्तमा सो कुराको जानकारी दिएका हुन्। उनका अनुसार ती अधिकारीले सो क्षेत्रमा केही बन्दुकधारी आएका र कम्तीमा पनि 19 जना प्यालेस्टाइनी कामदारहरूलाई अपहरण गरेर लगेको बताइएको छ। र लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको 20-20 श्रृङ्खला 2 खेल अगावै गुमाएको छ।
लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको 20-20 श्रृङ्खला 2 खेल अगावै गुमाएको छ। श्रृङ्खला गुमाएपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीको प्रदर्शन नै फितलो भएको प्रतिक्रिया दिनुभयो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न 5 20-20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल युगान्डासँग 6 विकेटले पराजित भएपछि कप्तान रुबिना छेत्रीले पराजयको जिम्मा आफूले लिने बताउनुभयो। खेलपछिको पत्रकार सम्मेलनमा अपेक्षा अनुसारको प्रदर्शन ब्याटिङ र बलिङ पक्षमा नहुँदा श्रृङ्खला गुमाउनु परेको स्वीकार गर्नुभयो। कप्तान रुबिनाले नेपाली खेलाडीमा मुख्य फिटनेस र फिल्डिङमा चुकेको बताउनुभयो। अघिल्ला 2 खेल गुमाइसकेको नेपालले बिहिबार जित्नै पर्ने दबावसहित मैदानमा उत्रिए पनि नेपाल युगान्डासँग 6 विकेटले पराजित भएको हो, जसका कारण 5 ट्वान्टी-ट्वान्टी खेलको श्रृङ्खला भ्रमणकारी टोली युगान्डाको पक्षमा पुगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले युगान्डा सामु 100 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको युगान्डाले 18.2 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। फितलो बलिङ गरेको नेपाल विरुद्ध युगान्डाका लागि ओपनर केभिन अभिनोले सर्वाधिक 42 रनको अविजित इनिङ खेल्नुभयो भने अर्की ओपनर लियोना बाब्रिए 5 रन बनाउनुभयो। यस्तै यानेट एम्बाबाजीले 27 रनको पारी खेल्दा रिता मुसामालीले 9 रनको योगदान गर्नुभयो। सामान्य लक्ष्य पछ्याएको युगान्डाका लागि पाँचौं नम्बरमा ब्याटिङ गर्न आउनुभएकी रिता न्याङ्गेन्डोले 1 रनमा पेभिलियन फर्किँदा फिओना कुलुमे 4 रनमा अविजित रहनुभयो। युगान्डाको 4 विकेट निकाल्ने क्रममा तीव्र गतिकी बलर कविता कुँवरले 2 तथा रुबिना छेत्री र इन्दु वर्माले समान 1-1 विकेट लिनुभयो। यसअघि पहिला ब्याटिङ गरेको नेपालका लागि ज्योति पाण्डे अर्धशतक बनाउनबाट 3 रनले चुक्नुभयो। उहाँले 54 बलमा 5 चौकासहित 47 रनको महत्त्वपूर्ण इनिङ खेले पनि अन्य ब्याट्सवुमनले साथ दिन सकेनन्। लगातार विकेट गुमाएको नेपालका लागि कप्तान रुबिना छेत्रीले अविजित 18 रन जोड्नु बाहेक अन्य ब्याट्सवुमेनले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। किफायती बलिङ गरेको युगान्डाका लागि फियोना कुलुमे, कोन्ची अवेको र सारह एकिटेङले 2-2 तथा यानेट एम्बाबाजी र रिता मुसामालीले 1-1 विकेट आफ्नो नाममा लेखाउनुभयो। यससँगै नेपालले श्रृङ्खला गुमाउन पुगेको छ। यद्यपि दुई खेल अझै बाँकी छन्। नेपालले पहिलो ट्वान्टी-ट्वान्टीमा 12 रनले पराजित भएको थियो भने दोस्रो ट्वान्टी-ट्वान्टीमा 1 विकेटले स्तब्ध बनेको थियो। चौथो खेल अब नेपालले शुक्रबार खेल्नेछ भने अन्तिम खेल शनिबार हुनेछ।
हवस् त, बेलुकीको सत्य तथ्य समाचार यहीँ सकिन्छ। भोलि फेरि देश तथा विदेशका प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।